आज चाहिँ मैले लगाइदिइराखेको छु होइन, मलाई चाहिँ मनपर्छ नि त। कतै मेरो हस्बेन्ड भोलि आउनुहुन्छ भनेर, because हाम्रो चाहिँ भोलि प्र्याक्टिस गराउँछ मलाई जहाँ पनि हो। सिलगढी यहाँ बस्नु न।
आमा चाहिँ हरियो परीको फ्यान हो नि त।
हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So guys, आजको भ्लग चाहिँ घरबाट सुरु गर्दैछु होइन। हिजो आएर चाहिँ मैले भ्लग बनाउनु यस्तो धेरै अल्छी लाग्छ नि मलाई भ्लग बनाउनु। र गाइज, अस्ति चाहिँ मैले हेयरब्यान्ड किनेको थिएँ होइन, अनि आज चाहिँ मैले लगाइदिइराखेको छु होइन। मलाई चाहिँ मनपर्छ नि त। मैले अझै कति किन्छु भनेको थिएँ कि यो मात्रै रहेछ। अन्त मलाई चाहिँ कलेक्सनहरू गरेर लगाउनु मनपर्छ नि त। सो त्यही भएको कारणले गर्दाखेरि अनि मेरो प्लान्ट्सहरू चाहिँ अहिलेसम्म एकदम यहाँ हेर्नु डिफ्रेन्स, तपाईँको बाहिर राख्दाखेरि चाहिँ यस्तो टाइपको थियो, येलो येलो हुँदै थियो, अनि भित्र राखेर चाहिँ यहाँ हेर्नुहोस् न कस्तो दामी कलर, ए पत्ताको कलर आउँदैछ। अनि यहाँ चाहिँ यस्तो हुँदैछ हो। अनि अरूहरूकोमा अब यहाँ पनि माथि पनि अर्डर गरिराखेको छु, आउँछ। त्यहाँदेखि चाहिँ फुल सार्नुपर्ने हुन्छ, इन्डोर प्लान्ट। अन्त यहाँको पनि हेर्नुहोस् न डिफ्रेन्स, यो चाहिँ बाहिर राख्दाखेरि यस्तो थियो, यहाँ हेर्नु भित्र राखेको कस्तो फ्रेस फ्रेस भयो। मैले चाहिँ पानीहरू हालिरहन्छु होइन। अनि गाइस, एउटा कुरा चाहिँ के भन्नुहुन्छ, मैले चाहिँ मेरो हस्बेन्डलाई बिहान मर्निङदेखि नै कल गरेको होइन, अहिलेसम्म मेरो हस्बेन्डको फोन स्विच अफ छ। I mean है, I don't know, मेरो गट फिलिङ्सले चाहिँ भन्दैछ कि कतै मेरो हस्बेन्ड आउनु हुँदैछ कि भने मलाई चाहिँ त्यस्तो फिल भइरहेको छ, बट I don't know के कसो हो होइन। अब हो भने त तपाईँहरूले चाल पाइहाल्नुहुन्छ र। एक मलाई चाहिँ खुसी पनि लाग्यो कल आयो, मेरो गट फिलिङ्सले चाहिँ भन्दैछ कतै मेरो हस्बेन्ड भोलि आउनुहुन्छ भनेर, because हाम्रो चाहिँ भोलि एनिभर्सरी हो। सो 1 इयर पनि हुन्छ हामी बिहा गरेको। Let's see, यही भ्लगमा मेबी भोलि पनि कन्टिन्यू गर्छु, अदरवाइज सेकेन्ड पार्टमा हजुरहरूले चाल पाउनुहुन्छ होइन। अन्त चाहिँ बिहानदेखि कल गरेको, अहिलेसम्म कल पनि छैन, अनलाइन पनि हुनुहुँदैन उहाँ त हो। अनि म हिजो राति 11 बजीसम्म त उसँग बोलेको। अनि मेरो चाहिँ फिलिङ्सले त्यस्तो भन्दैछ, 17 तारिक आउँछु भनिरहनु भएको थियो, अनि म पनि रिसिभ गर्नु जान्छु भनिरहेको थिएँ, but I don't know, let's see के हुन्छ। म चाहिँ एकदम एक्साइटेड भएर लुगासुगा पनि किनेर चाहिँ राखिराखेको छु कि तर मेरोबाट भोलि आइदियो भने त थाहा छैन, आयो भने त राम्रै हो होइन। Let's see, किनकि हाम्रो कति धेरै कामहरू छ, पेन्डिङ पनि छ नि त। अब बिहा आइसक्यो है, अनि कतिवटा कामहरूले पनि भएको छैन। अब ऊ भयो भने चाहिँ सजिलो पनि हुन्छ मलाई निस्किनु पनि उसँग भनेर। अनि त्यही भएर अन्त चाहिँ गाइज, अब चाहिँ दिदी आउनु हुँदैछ माथिबाट, किनकि आज चाहिँ दादा उता जानुभएको छ नि त, त्यही भएर दिदी र म चाहिँ हस्पिटल, ए दिदी र म चाहिँ साइलुङलाई लिनु जानु आँटेको स्कुल, अनि आउनु हुँदैछ। हामी चाहिँ नानीले हेर्नु गएको, प्र्याक्टिस गराउँछ मलाई जहाँ पनि हो। सिलगढी सिलगढी मालबजार गयो, मालबजार यहाँ पनि प्र्याक्टिस गराउँदैछ नानीले मलाई। तर फर्दरमा चाहिँ म तर यो गार्डन हिल स्कुल चाहिँ हाल्दिनँ मेरो नानीलाई गाइस, सरप्राइज गर्दा हाल्छु, त्यति बेला चाल पाउँछ। आयो, कस्तो पोलेको हौ मलाई त घामले, तपाईँलाई फिल भएन त्यस्तो?
पोलिरहेको छ नि।
कस्तो मलाई अचानक त्यो समर टाइपको नि, विन्टरको जस्तै घाम होइन कि समर टाइपको चाहिँ पोलेको जस्तो फिल हुँदैछ।
अब यहाँ समर लागेको हो त अनि कहाँको विन्टर?
त्यही त भने लागेको नि, जाडो पनि भएन नि योपालि त्यस्तो गाइस, योपालि जाडै नभइकन सक्यो। जाडोको चप्पल किन्नु पऱ्यो, भित्र बस्ने भनेको त खै किन्नु पनि परेन।
ए गरममा किन्नु नि।
गरममा किन्नु, गरममा। तर हाम्रो घरभित्र चाहिँ जाडो चाहिँ जाडो हुन्छ है रुममा, त्यस्तो गरम चाहिँ हुँदैन क्या त्यस्तो अरूहरूकोतिर। यहाँ गुवा पाएँ तिनवटा होइन, साइलुङलाई चाहिँ दुईवटा मात्रै मिठाई किनिदिएर पनि खुसी छ हो। म भए त दोकानै डल्लै किन्नु लाउँछु।
आँसुले किनिदिन्छ अरे अब होइन है।
आँसुको मात्रै पैसा छ नि, आँसु चाहिँ गुवा बोकिरहेको छ।
नआउनु पर्यो भनेर उयो यसको दोकानमा बसिरहेको छु।
गाइस, यहाँ चाहिँ यस्तो भइराखेको छ हो। सो गाइस, यो चाहिँ नेक्स्ट डे हो, मैले हजुरहरूलाई भनेको थिएँ होइन। सायद हिजो चाहिँ मैले भिडियो बनाएन किनकि हाम्रो घरमा चाहिँ एकदम मान्छेहरू आइरहनु भएको थियो, मरौ परिराखेको छ नि त। सो त्यही भएको कारणले गर्दा चाहिँ मैले टाइम पाइनँ भिडियोहरू बनाउनु, अन्त हल्का बिजी पनि थिएँ। अन्त म नआए पनि होइन, आज चाहिँ गाइस हाम्रो एनिभर्सरी हो। हजुर, हाम्रो चाहिँ एनिभर्सरी हो होइन। गाइस, नाना आउनुभयो अन्त हजुर आमा माथि गएको जस्तै लागेको थियो त। हजुर, कोही आयो भने आउनुहुन्छ नि गाइस। अन्त मेरो हस्बेन्ड चाहिँ मलाई लागि सरप्राइज दिनुहुन्छ भनेर भरे त 5 घन्टा बादमा त कल गर्नुभयो, मेरो फोन चाहिँ स्विच अफ गर्नुपर्छ भनेर। अनि गाइस, म बिहा गरेको पनि 1 साल भएछ होइन आज। अनि त्यही भएर चाहिँ मेरो बुढाले चाहिँ मलाई गिफ्ट पठाइदिनु, मैले चाहिँ अनबक्स गरेँ है, यहाँ भर्खर गिफ्ट थियो हो है, मैले चाहिँ अनबक्स गरेँ होइन। अनि यो गिफ्टमा चाहिँ के रहेछ भने तपाईँहरूलाई देखाउँछु है। वाइट कलरको फ्रक, किनभने मेरोमा अलरेडी थियो, त्यो चाहिँ मलाई सानो भएको थियो नि त। सो त्यही भएर चाहिँ अन्त त्यही भएर चाहिँ मैले यो बनाएँ होइन, यो अर्डर गरिदिनु भएको थियो मलाई, अनि आएँ होइन।
गाइज, म बिहा गरेको पनि एक साल भएछ, I mean, तर मैले सोचेको थिएँ आज मेरो हस्बेन्ड एनी how छुट्टी आउनुहुन्छ होला मिलाएर भन्ने सोचेको थियो। अनि उसको ड्युटीको कारणले गर्दा छुट्टी पनि मिलेन भन्नुभयो नि त। अनि मलाई चाहिँ कस्तो नराम्रो टाइपको फिल पनि भइरहेको छ होइन। अनि ऊ यहाँ साथमा भएको भए त झन् राम्रो पनि हुन्थ्यो आज है। म अब उसको घरमा बिहा गरेर आज आएको हो नि त, आजको दिन होइन। अनि यो जब म यो भिडियो सुट गरेको थिइनँ त्यति बेला चाहिँ हल्का इमोसनल भएर आँसु पनि आउन आउला जस्तै गरिराखेको थियो, किनभने अब ऊ हुनुपर्ने थियो अनि उसको छुट्टी थिएन नि त। सो त्यही भएर अन्त it's okay. अब 3 दिन बाद मेरो हस्बेन्ड मसँग हुनुहुन्छ, त्यति बेला चाहिँ हामी सेलिब्रेट गर्नेछौँ सानोबाट केक सेक काटेर। अनि उसको गिफ्ट त मैले रिसिभ गरेँ, अब मेरो गिफ्ट चाहिँ गाइस त्यही दिन हेर्नुहोस् र म हस्बेन्डलाई के चाहिँ गिफ्ट दिन आँटेको छु भनेर। अनि त्यही हो गाइस, सोचेको जस्तै केही हुँदैन भन्ने जस्तो। अनि आज फेरि बाई the way हाम्रो मम्मीहरूको पनि एनिभर्सरी हो। अनि मम्मीहरूलाई पनि एनिभर्सरी, ह्याप्पी एनिभर्सरी मम्मी र अङ्कललाई। अन्त के भन्नु गाइस, अब सोचेको जस्तो चाहिँ जीवनमा केही हुँदैन रहेछ भनेर चाहिँ हो नि त। मैले चाहिँ कति होप थियो मेरो हस्बेन्ड आउनुहुन्छ आज एनी how छुट्टी मिलाएर भनेर, बट केही भएन क्या। अब के भन्नु म गाइस तपाईँहरूलाई, अनि नराम्रो लागिराखेको छ। अगर ऊ भएको भए त अलिकति इन्ट्रेस्टिङ हुन्थ्यो नि त, एटलिस्ट सेलिब्रेसन नगरेको पनि गिफ्ट भन्ने चिज त आइहाल्छ गइहाल्छ होइन, तर मेरो हस्बेन्ड भएको भए चाहिँ राम्रो हुन्थ्यो भनेर। सो आजको
यहाँ बस्नु ल, यहाँ बस्नु ल।
रुएर मामा घर आएको अरे।
रुएर भुटकुट अन्त रुएर। आन्टी चाहिँ अबदेखि अब चप्पल लगाइकन आउनु। आपालाई पड्के भोक लागेको छैन।
छैन आज? कति बज्यो?
आउनु हुँदैन, 12 बज्न आँट्यो नि त।
12 बजेको रहेछ नि त।
खायो तपाईँले?
11:55।
गाइस, यस्तो टनटनी घाम लागिरहेछ। हाम्रो एनिभर्सरी चाहिँ यस्तो भइराखेको छ guys, Valentine Day. This is our Valentine Day. सबैजनाले सेलिब्रेट गरिरहेको छ भ्यालेन्टाइन डे। हाम्रो चाहिँ गाइस भोक पनि लाग्दैछ। अँ, यहाँ पुरा तातो हुन्छ त।
मेरो त्यो उयो थियो नि भेला।
सो गाइस, साग चाहिँ यस्तो दामी कि आमा चाहिँ हुनुहुन्थेन नि त, मलाई चाहिँ देखेर अरूले किन्दै थियो, अन्त मैले पनि किनिदिएको। तर कस्तो दामी के साग नि, फ्रेस एकदम। यहाँ हेर्नु सक्नुहुन्छ होइन गाइस, यो सागको चाहिँ तपाईँको 20 रुपिस मात्रै होइन। अन्त मलाई चाहिँ देख्दै मन परेर चाहिँ मैले किनिदिएको, आमाले खानुहुन्छ भनेर। के सकेन हो आयो गाइस, यहाँ चाहिँ आमा चाहिँ फेरि खतरा बसेर केलाइरहनु भएको छ होइन। गाइस, मैले भने नि आमा चाहिँ हरियो परियोको फ्यान हो नि त। अन्त चाहिँ यहाँ केलाउनु हुँदैछ आमाले हो।
कोही बेला हरियो परियो खानु पर्यो।
अन्त चाहिँ एकदम साग को कोलाई मनपर्छ? मैले मेरो साथीलाई भनेको थिएँ, उयो जलढकाको कि कताको पनि मिठो हुन्छ अरे, उसले भन्दै थियो अघि।
खै त्यता त होला, यो नि मिठो थियो।
यो तर कस्तो दामी कि गाइस, यो हेर्दै दामी। I don't know, म त खाँदिनँ सागहरू, तर यो चाहिँ एकदम फ्रेस थियो कि, हेर्नु सक्नुहुन्छ।
मैला त छैन नि, जरा पनि त्यति।
त्यही त नि, मैला पनि छैन, अब कस्तो मैला हुन्थ्यो नि। गाइस, हामीले चाहिँ अब आलु भुजिया बनाउँदैछ होइन, अल टाइम फेभरेट आलु भुजिया। सो आलु भुजिया पाक्दैछ यहाँ, अनि त्यहाँ राइस पनि बसाउन आँटेको छु म होइन। गाइस, आजको हाम्रो भ्यालेन्टाइन डे चाहिँ यस्तै भयो। नो भ्यालेन्टाइन डे गाइस, के गर्नु, सबैले सेलिब्रेट गरेर। मैले चाहिँ आज साथीले बोलाइरहेको थियो भ्यालेन्टाइन डे मनाउनुको लागि, हाम्रो एनिभर्सरी पनि थियो, त्यही भएर केक चाहिँ काटौँ भनेको, मेरो बुढाले जानै दिएन क्या मलाई। उसले भन्यो अब म 3 दिनमा आइहाल्छु, त्यहाँदेखि काटौँ भन्यो। अन्त ओके भन्यो नि त। सो त्यही भएर जानु पनि दिएन, के गर्नु। सो आजको लागि यति हो। Thank you for watching. See you next video. Bye.